ल दाजु, अबि के हो यो?
प्रेमको सागरमा पौडी खेल तर कुने गरी होइन।
नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ म उता दाउरा काट्न जानेछु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले हिजो नि खाए साथीहरू, अस्ति नि खाए, एकदमै राम्रो छ च्याउ। मम्मी हजुरलाई यो रातो च्याउ मनपर्छ?
पर्छ
कति मनपर्छ नि मम्मी?
हल्का,
हल्का मात्र?
मलाई साह्रै मिठो त होइन, तर यो बालो चाहिँ मिठै लाग्छ।
हजुर। मम्मी यो रातो च्याउ केजीले कति जति पर्छ?
योलाई पोखरा पुऱ्यायो भने 1500, अनि गाउँघरमा नि यहाँ 700 750।
हजुर। ए हेर्नु त साथीहरू, हजुरहरूलाई चाहिएमा कमेन्ट गर्नु होला।
दरबानी चाहिँ 800।
यस्तो राम्रो पाइन्छ हाम्रो ठाउँमा फेरि रातो च्याउ। आज यति बाँकी भयो बस्यो साथीहरू, यति चाहिँ हामीले सुकाउने भनेर राखेको। यो चाहिँ हाम्रो च्याउ।
कति छ च्याउ?
च्याउ चाहिँ धेरै नै छ मम्मी।
धेरै छ। अनि हामी कहाँ जाने आज?
आज चाहिँ हामी दाउरा काट्ने जाने भनेको अल्छी लाग्छ है मम्मी च्याउलाई।
अल्छी ला? अल्छी गर्ने होइन नि, खाना खाएपछि त काम गर्नुपर्छ।
मम्मी हजुरले एउटा कविता भन्नु न,
कहाँ बसेको बेलामा नि कविता भन्ने र?
मेरो लागि एउटा कविता भन्नु न।
होइन, तिमीले भन न पहिला, तिमीले भन भनेको मलाई कहाँ आउँछ त नि, म बुढेसकालको मान्छे।
हजुरले भन्नु न, हजुरले भन्नु न, हजुरले एउटा भन्नु अनि मैले नि एउटा भन्छु।
साँच्ची मैले भनेपछि तिमीले नि भन्छौ?
हुन्छ
भन्छ तैँले नि, तिमीले भन अनि म भन्छु।
भन्नु, हजुरले भन्नु कि?
तिम्रो लागि आउँदैन नि मलाई त,
भन्नु न, भन्नु
आउँदैन कि त।
भन्नु कि?
प्रेमको सागरमा पौडी खेल तर कुने गरी होइन, प्रेम गर्ने त गर तर बिछोड भई जाने गरी होइन। ल मैले भने, मैले त भने है।
वा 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 वा, हजुर।
ल तिमीले भन।
पुतली एउटा किरा हो तर फुलको गहना हो, प्रेम गर्नु अपराध होइन प्रकृतिको चाहना हो। दाउरा काट्न आएको साथीहरू एक्लै एक्लै आउने भनेको फेरि मम्मी पनि आउनुभयो। अनि मम्मीले चाहिँ यत्रो भारी बनाइसक्नुभयो, तर मैले त काट्नै सकेको छैन, थोरै काटेछु। मम्मीले मेरो भारी काट्दै हुनुहुन्छ। कति हो कति हो गर्मी भयो साथीहरू, लास्टै घाम छ यता त। घाम भएर मुख ढोक्यो साथीहरू। मम्मीले यति ठुलो भारी बनाइसक्नुभयो। मम्मीले त्यति धेरै दाउरा काट्नेसम्म मैले बल्ल यति काटेछु साथीहरू। अनि मम्मीले मेरो काट्दै हुनुहुन्छ। यति यो मम्मीले काट्नुभयो, मम्मीले माथि नै काट्नु छ। अहिले चाहिँ मैले मम्मीले माथि काट्नुहुन्छ, मम्मीले यहाँ काट्दै हुनुहुन्छ। अबि बाटो फेरि जङ्गल काँडाले अब कोपेर बिचोकै बनाए जस्तो काँडै काँडा छ। मम्मीले काट्दै हुनुहुन्छ।
ल भयो,
अरे मम्मी हात दुख्यो मेरो त,
धेरै काटेको भएर।
काँडाले कोतरेर। हजुरले कति छिटो छिटो काट्नुभएको मम्मी?
ए म त सुकेर काटेको, अनि अब त अलिक ढिलो भयो, अनि त्यही भएर म त यहाँ कच्चै नै काटिदिएको क्या यसलाई।
यो खासै सुकेको छैन है।
हल्का
यता पनि मम्मीले काँडै काँडाको, मम्मीले यता यता काट्नुहुन्छ, मम्मीले माथि यो माथि गएर काट्नुभएको, मैले चाहिँ यहीँ यतै काटेको साथीहरू। मम्मीले यति काट्नु सक्नुभयो मेरो लागि पनि, मेरो लागि यति काट्नु भएको छ साथीहरू। मम्मीले यता दाउरा फाल्दै हुनुहुन्छ।
ल भयो नानी, अब बेलुकामा हाल्ने जाने।
मम्मीले मेरो लागि यति भारी बनाइदिनु भयो।
कति लामो गरेको भाइ यो त, हड्डी चाहिँ यो काटेको
त्यो
केमा मिलाउने हो यस्तो? अगाडि हाल्यो भने
कति लामो लामो है मम्मी त्यो यता। आमा मेरो भारी, मम्मी मैले त्यति बोक्न सक्छु।
सक्छस्।
हे
मेरो कान्छीलाई छेरायो छेरायो यसको भारी।
बोक्नु न, हल्का छ
ल हिँड हिँड हिँड, मेरो त हिँड हिँड, मेरो त सहिलो छ क्या,
हल्का। मेरो त गरुङ्गो छ मम्मी, काँचो भएर होला। मेरो त कोही काँचो छ।
धेरै काँचो नि कहाँ छ त नि।
मेरो भारी साथीहरू यस्तो बिग्रियो सबै। मम्मी यता आउनु न। मम्मीको भारी त राम्रो भयो, मम्मीले मसिनो मसिनो काट्नु भयो, मलाई ठुलो ठुलो काटिदिनु भयो। मम्मी यता आउनु न। मम्मी गरुङ्गो छ हो।
हजुर छैन। अनि तिम्रो गर्नु छ र? तेरो अलिक कच्च्याउनु भएर होला क्या गर्नु।
फेरि मेरो ठुलो ठुलो छ, हजुरको सानो सानो है मम्मी।
मेरो त आँसी गतिलो थिएन, त्यही भएर मसिना काटेको कि।
मेरो भारी साथीहरू कस्तो छ, भारी नबोकेको नि धेरै भएको, फेरि धेरै बोक्न नि सक्दैन आजभोलि त।
कति राम्रो चान्स भएर पाइएखा भए तँलाई त भारी
हो मम्मी गरौँ छ हो।
हजुर छैन, अनि तिम्रो गर्नु छ र? तेरो अलिक कच्चा नभएर होला क्या गर्नु।
फेरि मेरो ठुलो ठुलो छ, हजुरको सानो सानो है मम्मी।
मेरो त आँसी गतिलो थिएन, त्यही भएर मसिना काटेको कि।
मेरो भारी साथीहरू कस्तो छ, भारी नबोकेको नि धेरै भएको, फेरि धेरै बोक्न नि सक्दैन आजभोलि त। हाम्रो घरको बाजे आज बाबुलाई बोलाउनलाई बाबु रोएको देखेर बाजेले यस्तो गर्नुभयो। बाबु बाबु
के
बा यता हेर्नु न,
我多比吧。
हालत आज अबि के हो यो। हामी चाहिँ आज दाउरा खान गएर आएर घरमा आएर खाजा पनि खाइसक्यौँ। अनि आजको भिडियो चाहिँ फनी फनी टाइपको छ, हजुरहरू सबैजनाले हेरिदिनु होला। अनि सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। बाई बाई साथीहरू।